नमस्कार साथीहरू, तपाईहरु सन्चै हुनुहुन्छ? मलाई पनि सन्चै छु। तर देश खरानी भइरहेको छ, आमाहरूको काख रित्तिएको छ, त्यसमा चाहिँ दुःख लागिरहेको छ साथीहरू। तर मलाई चाहिँ किन हो किन होइन, मनदेखि नै खुसी लागिरहेको छ गाइजहरू। आज म चाहिँ तपाईहरुलाई किन म खुसी भएको छु भन्ने कुरा चाहिँ भन्ने छु। हिमालयन रोडीज सिजन 7 मा एपिसोड 2 मा चाहिँ मेरो भिडियोहरू आएको छ है, समावेश भएको छ। र त्यसमा म किन गएको हैन, त्यहाँ मलाई कस्तो भयो हैन, तपाईहरुमा सुनाउने छु र हेरेर साथ दिनुहोला। अनि यदि पहिलोचोटि मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर लाइक कमेन्ट सेयर गरेर मलाई सपोर्ट गरिदिनु होला। म विगत 15 वर्ष अगाडि बस दुर्घटनामा परेर चाहिँ मेरुदण्ड पक्षघात भई अपाङ्गता भएको व्यक्ति हो र अहिले मेरो दैनिकी क्रियाकलाप गर्नको लागि मलाई चाहिँ व्हिलचेयरको आवश्यकता पर्छ र व्हिलचेयरमै हिँडेर म चाहिँ आफ्नो क्रियाकलापहरू गर्ने गर्छु। साथीहरू, पहिलो पटक जब मैले देखेँ कि मेरो भिडियो हिमालयन रोडीजको हैन अफिसियल पेजमा आएपछि मलाई एकदमै इमोसनल मोमेन्ट लाग्यो। यो मेरो लागि केवल एउटा भिडियो मात्र थिएन साथीहरू, बरु मैले गरेको सङ्घर्ष र यात्राको सम्मान हो। एकदम हिमालयन अफिसियलका रोडीजका टिमलाई चाहिँ म स्याल्युट गर्न चाहन्छु, किनभने मेरो कथा, मेरो व्यथा लाखौँ दर्शक माझमा पुर्याइदिनु भएको। साथीहरू, यो भिडियो खासमा मैले किन बनाएको थिएँ भने, किन बनाएको छु भने, म चाहन्थेँ सबैलाई देखाउन, चाहे परिस्थिति जस्तो सुकै भए पनि हिक्मत गर्न हार्न हुँदैन हैन, हिक्मत हार्न चाहिँ हुँदैन साथीहरू। यो मेरो जीवनको कथा, मेरो एक्सिडेन्ट पछि सुरुवात भएको नयाँ यात्रा हो, जुन मैले सेयर गरेको थिएँ हिमालयन रोडीज़मा साथीहरू। र धेरैजनाले एकदम राम्रो राम्रो कमेन्टहरू पनि लेख्नु भएको रहेछ हैन, एकदम खुसी लाग्यो। र अनि ती कमेन्टहरू पढ्दा मेरो आँखाबाट आँसु नै झऱ्यो हैन। साथीहरू, जिन्दगीमा हजारौँचोटि लड्छन्, हजारौँचोटि नै उठ्नुपर्छ। जति लड्यो त्यति नै आफूले नयाँ पाठहरू सिक्दै जान्छ साथीहरू। त्यही भएर मेरो जीवनमा पनि त्यस्तै भयो हैन, मैले अझै पनि सिक्दैछु। र हिमालयन रोडीजको सम्पूर्ण टिमलाई मनैदेखि धेरै धेरै धन्यवाद। तपाईहरुले मेरो एउटा ममै सीमित रहेको आवाजलाई हैन हाल चाहिँ धेरै धेरै धेरैसम्म पुर्याउनु भयो। साथै मेरो भ्युअर्सहरूलाई पनि धेरै आभार। तपाईहरुको सपोर्ट बिना म अगाडि बढ्न सम्भव हुने छैन। त्यसैले तपाईहरुले सधैँभरि मलाई माया गरिदिनु होला भन्न चाहन्छु। र अनि दुःख त आइपर्छ जीवनमा, तर कहिले पनि हारेस नखानु होला साथीहरू। साथीहरू, यदि म जस्तो परिस्थितिबाट हैन जुन म भुइँमा लडिरहेको थिएँ, केही गर्नु सक्दैन भन्ने अवस्थामा थिएँ, तर मेरो सानो एउटा मेरो श्रीमतीको भोगाई, मेरो श्रीमतीको माया होइन, अनि मेरो श्रीमतीले गरेको काम देखेर होइन म एउटा मोटिभेट भएर अगाडि बढ्यो भने अहिले यत्रो हिमालयन रोडीजको प्लेटफर्मसम्म होइन गएर आफ्नो कथा व्यथा, आफ्नो सङ्घर्ष होइन को कथाहरू सुनाउन सक्यो भने तपाईँहरूकोले पनि पक्कै पनि सक्नुहुनेछ र तपाईँहरूले पनि तपाईँहरूको सपनाहरू पुरा गर्न सक्नुहुनेछ होइन। कठिनाइ त आउँछ, तर त्यो बाधा होइन साथीहरू, त्यो त अगाडि बढ्ने मोटिभेसन हो साथीहरू। त्यसैले जिन्दगीमा कहिले हारेस नखानु होला साथीहरू। आज चाहिँ मैले यतिमै होइन मेरो कुराहरू अन्त्य गर्ने विचार गरेँ र अर्को भ्लग अथवा यस्तै कुरामा भेटौँला। तपाईँहरूलाई मेरो कुरा कस्तो लाग्यो होइन, यदि मन परे लाइक, सेयर, कमेन्ट गर्न नबिर्सिनु होला र अनि मेरो च्यानलमा गएर सब्सक्राइब गर्न पनि, र अनि मेरो कथालाई, मेरो सङ्घर्षलाई, मेरो मेहनतलाई तपाईँहरूले हेर्न चाहनुहुन्छ भने होइन बेललाई बजाउनु होला होइन, सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर जोडिनु होला। र अझ विस्तृत रूपमा जानुहुन्छ भने हिमालयन रोडीज 7 एपिसोड 2 मा गएर मेरो 39 मिनटदेखि मेरो कथा सुरुवात हुन्छ, त्यसमा गएर तपाईँहरूले हिमालयन रोडीज़मा सुन्न सक्नुहुनेछ र अनि प्रतिक्रिया दिनु पनि सक्नुहुनेछ। आज बिदा हुन्छु, हजुरहरूको दिन शुभ रहोस्। जय नेपाल अनि बाई बाई।